नमस्कार साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीले क्लास 10 को साइन्स सब्जेक्टमा हनी बीको बारेमा डिस्कस गर्नेछौँ। ढिला नगरी हामी सुरु गरौँ। अब हनी बीतिर हामी जाउँ। हनी बी भनेको it is a social animal। यो चाहिँ कस्तो हुन्छ त? सोसियल एनिमल हो है। र it is live in the large colony। यो चाहिँ हाम्रो लार्ज कोलोनीमा पाउँछन्। र कस्मोपोलिटन डिस्ट्रिब्युसन भनेको के हुन्छ भने वर्ल्डको कुनै पनि भूभागमा पाउन सकिन्छ, त्यस कारण यसलाई कस्मोपोलिटन डिस्ट्रिब्युसन भनेको हो। They are called the trimorphic भनेको यसमा क्विन बी हुन्छ, ड्रोन हुन्छन् र अर्को के हुन्छ त? वर्कर हुन्छन्। त्यसै गरी यसमा के हुन्छ भने feed on pollen grain, nectar of the flower and royal जेलीहरूलाई के गर्ने काम गर्छ त? फिड अन खाने काम गर्छ। They produce the honey by collecting the nectar of flower भनेको हनी यसले के गर्ने काम गर्छ? प्रड्युस गर्ने काम गर्छ। नेपालमा दुईवटा मात्र प्रकारको हनी पाइन्छ, एउटा एपिज मेलिफेरा पाउँछ भने अर्को एपी के हुन्छ त? सेरिना पाइन्छ। What is apiology and apiculture? Apiology र एपिकल्चर भनेको के हो त? एपिलोजी भनेको स्टडी अफ हनी, हनी बीको बारेमा स्टडी गर्नुलाई के भन्छ त? एपिलोजी भन्छन्। अनि एपिकल्चर भनेको हनी बीले चाहिँ के हुन्छ त? हनी प्रड्युस गर्छ भने त्यसलाई नि के भन्छ त? एपिकल्चर भन्छ। अब हामी क्लासिफिकेसन अफ हनी बीतिर जान्छौँ। क्लासिफिकेसन अफ हनी बीतिर जाँदाखेरि यसको किङडम चाहिँ के हुन्छ भने एनिमेलिया हुन्छन् है। अनि कस्तो किङडममा हुन्छ त? एनिमेलियामा हुन्छ। अनि यसको फाइलम भनेको अर्थोपोडामा हुन्छन्। यसको क्लास भनेको इन्सेक्टा हुन्छ भने टाइप चाहिँ के हुन्छ त? हनी बी नै भयो। र यसको साइन्टिफिक नेम भनेको दुईवटा मात्र नेपालमा पाउँछ, त्यही लेख्ने, एपिज मेलिफेरा नत्र एपिज। अब हामी एक्सटर्नल स्ट्रक्चर अफ हनी बीतिर जान्छौँ। एक्सटर्नल स्ट्रक्चर अफ हनी बीतिर जाँदाखेरि यसको सेप चाहिँ कस्तो हुन्छ त? ओभल सेपको हुन्छन्। अनि यसको साइज चाहिँ 15देखि 17 मिलिमिटर जति हुन्छन्। यसको कलर चाहिँ डार्क ब्राउन र गोल्डन येलो कलरको हुन्छन् हनी बी। र यसलाई एक्सटर्नल स्ट्रक्चर अफ हनी बीलाई हामीले डिभाइड गऱ्यो भने यसलाई हेड हुन्छ, थोरेक्स हुन्छ र एब्डोमन हुन्छ, थ्री टाइप्समा हुन्छन्। र हेडमा चाहिँ वान पेयर अफ I हुन्छन्, त्यो पनि आई कस्तो हुन्छ? कम्पाउन्ड I हुन्छन् है। अनि यसको चाहिँ एन्टिना पनि के हुन्छ त? वान पेयर हुन्छन्। यसले एन्टिनाले के गर्ने काम गर्छ र डिटेक्सन अफ साउन्ड, स्मेल र टेस्ट गर्ने काम गर्छ। र हेडमा चाहिँ माउथ पार्ट हुन्छन्, च्युइङ एन्ड सकिङ टाइपको हुन्छन्। र यसमा प्रोबोसिस हुन्छन्, त्यो प्रोबोसिसले के गर्ने काम गर्छ भने suck the nectar of flower गर्ने काम गर्छ। त्यस्तै गरी हामी थोरेक्सतिर जान्छौँ है, अर्को पार्ट त्यसको एक्सटर्नलमा। यसमा टु पेयर अफ विङ्स हुन्छन्, त्यस्तै three pairs of the jointed leg हुन्छन्। र एब्डोमनतिर गयो भने एकदमै के हुन्छ यसको थर्ड पेयर है, थर्ड एक्सटर्नल स्ट्रक्चरमा यसको एब्डोमनतिर गयो भने it is long हुन्छन्, एकदमै ब्रोड हुन्छन् र यसमा कन्सिस्ट हुन्छ नाइन सेगमेन्टमा र यसमा स्टिङ प्रेजेन्ट भएको हुन्छ। यसमा के हुन्छ त? रिप्रोडक्टिभ अर्गन हुन्छ, इन्टेस्टाइनहरू हुन्छन्। अब हामी क्लासिफाई अफ the honey बीको बारेमा हामी बुझ्छौँ। यसको टाइप्सहरू, हनी बी भनेको थ्री टाइप्सको हुन्छ, एउटा ड्रोन हुन्छ, एउटा वर्कर हुन्छ र अर्को चाहिँ के हुन्छ त? क्विन हुन्छन्। र यो क्विन भनेको एकदमै लार्जर हुन्छन्, ड्रोन चाहिँ मिडियम हुन्छ भने वर्कर चाहिँ के हुन्छ त? स्मलर हुन्छन्। अरू फर्टिलिटी हेऱ्यो भने क्विनको चाहिँ फर्टाइल फिमेल हुन्छन्, ड्रोन चाहिँ फर्टाइल मेल हुन्छ भने वर्कर चाहिँ के हुन्छ त? स्टेराइल फिमेल हुन्छन्। र लाइफ स्पेन हेऱ्यो भने क्विनको चाहिँ अप टु 5 इयर्स, 5 वर्षसम्म बाँच्न सक्छ भने ड्रोन चाहिँ कति हुन्छ त? 21देखि 90 डेज पनि हुन्छन् होइन। र dies after or the mating in the wings भनेको यदि यसले अर्को भनेको के हुन्छ भने मेटिङ गर्दाखेरि यो आफै मरेर जान्छ। र वर्कर चाहिँ के हुन्छ? 42देखि 45 डेजसम्म मात्र हुन्छन्। अब नम्बर भनेको हनी बीमा चाहिँ क्विन कति हुन्छ त? एउटा मात्र हुन्छ भने ड्रोन चाहिँ कति हुन्छ त? 100देखि 500 हुन्छन्। अनि वर्कर चाहिँ के हुन्छ त? अप टु the 2000 भनेको यसमा 2000भन्दा बढी हुन्छन्। र स्टिङ हेऱ्यो भने त्यसपछि क्विन बी भनेको एउटा मात्र प्रेजेन्ट भएको हुन्छन् यसमा है। र यसले धेरैचोटि के गर्न सकिन्छ त? स्टिङ गर्न सक्छन्, तर ड्रोनमा चाहिँ अब्सेन्ट भएको हुन्छन्। अनि वर्करमा हुन्छन् प्रेजेन्ट स्टिङ, तर यसले एकचोटि मात्र के गर्न सक्छ त? It can sting only one times मात्र हुन्छन्। अब क्विन बीको फङ्सन के हो त भन्दाखेरि यसमा लेइङ अफ एग गर्छ, डाइरेक्टिङ गर्ने काम गर्छ वर्कर बीलाई। र ड्रोन बीको काम भनेको एउटै मात्र छ, मेटिङ गर्ने, mating with the queen bee होइन, र किपिङ the hive warm पनि गर्ने काम गर्छन्। र अर्को वर्कर बीको काम भनेको बिल्ड the hive हुन्छन्, फिडिङ लार्भा गर्ने काम गर्छ, कलेक्टिङ the nectar र प्रड्युस the honey. अब हामी नेप्चुअल फ्लाइट र मेटिङ फ्लाइटतिर जान्छौँ। नेप्चुअल फ्लाइट र मेटिङ फ्लाइट भनेको के बुझ्न सकिन्छन्? हाइभभन्दा धेरै टाढा है, बी हाइभभन्दा धेरै टाढा भर्जिन क्विनले के गर्छ भने उड्छ, फ्लाइ हुन्छन्। अनि फ्लाइ गर्दाखेरि हेल्दी ड्रोन बीले के गर्छ भने त्यससँग भर्जिन क्विनसँग मिट गर्ने प्रोसेसलाई नै हामी के भन्छ त? नेप्चुअल फ्लाइट वा मेटिङ फ्लाइट भन्छौँ। अब हामी रोयल जेलीतिर जान्छौँ। रोयल जेली भनेको के बुझ्न सकिन्छ भने त्यस्तो टाइप्सको स्पेसल टाइप्सको सेक्रेसन हो जुन चाहिँ के हुन्छ भने वर्कर बीको हाइपोफेरेन्जियल ग्ल्यान्डबाट वा सेलिभरी ग्ल्यान्डबाट के हुन्छ? प्रड्युस भएको हुन्छ भने त्यसलाई रोयल जेली भन्छौँ। वा नर्मल तरिकाले भन्दाखेरि त्यो वर्कर बीको र्याललाई भन्छ क्या, त्यो थुकलाई भन्छ।
त्यसलाई हामीले रोयल जेली भन्न सक्छ। त्योबाट के के बनेको हुन्छ भने त्यो रोयल जेली के केबाट बनेको हुन्छ? वाटरबाट बनेको हुन्छ, प्रोटिन हुन्छ, सुगर हुन्छ, एमिनो एसिड हुन्छ, फ्याटी एसिड हुन्छ, भिटामिनबाट बनेको हुन्छ। अब हामी चाहिँ लाइफ साइकल अफ हनी बीतिर जान्छौँ। लाइफ साइकल अफ हनी बीतिर जाँदाखेरि यसमा चारवटा स्टेजहरू हुन्छन्। एउटा एग हुन्छ, लार्भा हुन्छ, प्युपा हुन्छ र एडल्ट हुन्छन्। र कहिलेकाहीँ तपाईँहरूलाई सोध्न सक्छ एक्जाममा, "What is a metamorphosis?" भनेर आयो भने हामीले के भन्न सकिन्छ भने the process of development of egg into the adult भनेको एगबाट एडल्टसम्म डेभलपमेन्ट हुन्छ भने त्यो प्रोसेसलाई हामी के भन्छ त? मेटामर्फोसिस भन्न सकिन्छ। अब एग भनेको first stage of the development in the life cycle of honey bee हो, हामीले बुझ्नु पर्यो। तर यो भनेको नेप्चुअल फ्लाइट भइसकेपछि क्विन बीले के गर्छ भने 1500देखि 3000सम्म फुल पार्छ र फुल पारिसकेपछि त्यो फुल चाहिँ कस्तो हुन्छ? स्मल हुन्छ, व्हाइट हुन्छ र स्पाइन्डल सेपको हुन्छन्। र 3 दिनपछि यसले के हुन्छ भने एग ह्याच भएर कहाँ जान्छ त? लार्भामा भन्छ। अनि लार्भा भनेको दोस्रो स्टेज हो। यो चाहिँ एकदमै एक्टिभ स्टेज हो। यसमा 3 दिनसम्म के हुन्छ त? रोयल जेली खुवाउने काम गर्छ है। र त्यसपछि आउँछ प्युपा। प्युपा भनेको थर्ड स्टेज हुन्छ life cycle of the honeybee। यो चाहिँ के हुन्छ? नन मोटाइल हुन्छ। यो प्युपा हुन्छन् है। Pupa develop inside the cell of the honeycomb भन्छ। त्यसलाई बिहाइभमा हुन्छन्। त्यसलाई हामीले कुकुन भन्न सकिन्छ। They form the cocoon, cocoon form हुन्छन् र यही कुकुनभित्र बसेर यिनीहरूले के गर्छ भने डेभलप हुन्छ। यसका एग हुन्छन्, यसका आई हुन्छन्, होइन, यसका विङ्सहरू के हुन्छ? डेभलपिङ स्टेज पनि भन्न सकिन्छ प्युपालाई। त्यसपछि हामीले प्युपापछि एडल्ट आउँछ। एडल्ट भनेको last stage of honeybee, हनीबीको सबभन्दा लास्ट। अब हामी चाहिँ हनीबीको चाहिँ एडभान्टेज र त्यसका युजेसको बारेमा पढ्छौँ। र it helps to store the honey। यसले के गर्ने काम गर्छ भने हनीलाई स्टोर गर्ने काम गर्छ। र अर्को चाहिँ it helps to economical condition of farmer र फार्मरको इकोनोमिकल कन्डिसनमा के गर्ने काम गर्छ त? हेल्प गर्ने काम गर्छ। It helps in the pollination, pollination गर्न पनि मद्दत गर्छ प्लान्ट्सहरूलाई। It helps to make the medicine, मेडिसिनहरू बनाउन, औषधिहरू बनाउन पनि मद्दत गर्दछ।